दर्शकबिन, नेपालमा 116 वटा राजनीतिक दलहरू रहेका छन् भने तीमध्ये आजको भिडियोमा हामी चार ठूला राष्ट्रिय राजनीतिक दलहरूको बारेमा कुरा गर्नेछौँ। यी राजनीतिक दलहरू कसले र कहिले स्थापना गरेका थिए, यी राजनीतिक दलहरूमा कति सदस्य रहेका छन्, यी राजनीतिक दलहरूले सङ्घीय संसद, प्रदेश सभा र स्थानीय सरकारको कति सिट जितेका छन्, यसका साथै यी राजनीतिक दलहरूसँग सम्पत्ति कति रहेको छ, यस विषयमा पनि गहिरिएर कुरा गर्नेछौँ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म पुरै हेर्नुहोला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस A1 Arjun च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। दर्शकबिन, अब कुरा गरौँ यी राजनीतिक दलहरूको बारेमा। नम्बर 1बाट। नम्बर 1मा रहेको छ नेपाली काङ्ग्रेस। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल लोकतान्त्रिक काङ्ग्रेसको एकीकरणबाट नेपाली काङ्ग्रेस पार्टी बनेको हो। 2007 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल लोकतान्त्रिक काङ्ग्रेसबीच लोकतान्त्रिक समाजवादी संरचनामा एकीकरण भई नेपाली काङ्ग्रेस पार्टीको स्थापना भएको हो। यो दल नेपालको सबैभन्दा पुरानो र लोकतान्त्रिक दल हो। 2078 सालमा भएको पार्टीको 14औं महाधिवेशन अनुसार यो पार्टीमा 8,70,106 जना सदस्यहरू रहेका छन् भने अहिले नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो राजनीतिक दल हो। दर्शकबिन, यो पार्टीको चुनावी नतिजा हेर्ने हो भने नेपाली काङ्ग्रेसले सङ्घीय संसद प्रतिनिधि सभामा 275 मध्ये 88 सिट जितेको छ। राष्ट्रिय सभामा 59 मध्ये 16 सिट जितेको छ। प्रदेश सभामा कोशी प्रदेशमा 93 मध्ये 29 सिट जितेको छ। मधेस प्रदेशमा 107 मध्ये 22 सिट जितेको छ। बागमती प्रदेशमा 110 मध्ये 37 सिट जितेको छ। गण्डकी प्रदेशमा 60 मध्ये 27 सिट जितेको छ। लुम्बिनी प्रदेशमा 87 मध्ये 27 सिट जितेको छ। कर्णाली प्रदेशमा 40 मध्ये 15 सिट जितेको छ र सुदूरपश्चिममा 53 मध्ये 18 सिट जितेको छ। त्यस्तै स्थानीय सरकारको मेयर र अध्यक्ष 753 मध्ये 331वटा सिट जितेको छ र वडा अध्यक्ष र सदस्यमा 35,097 मध्ये 13,773 सिट जितेको छ। दर्शकबिन, यो पार्टीसँग कति सम्पत्ति रहेको छ, एकछिनपछि सबै दलहरूको सम्पत्तिको बारेमा कुरा गर्नेछौँ। नम्बर 2 मा रहेको छ नेकपा एमाले। यो पार्टी नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको एकीकरणपछि 2047 सालमा गठन भई नेकपा एमाले पार्टीको स्थापना भएको थियो। यो पार्टीमा 2078 साल अनुसार 8,55,000 भन्दा धेरै सदस्यहरू रहेका छन्। दर्शकबिन, यो पार्टीको चुनावी नतिजा हेर्ने हो भने नेकपा एमाले सङ्घीय संसद प्रतिनिधि सभामा 275 मध्ये 79 सिट जितेको छ। राष्ट्रिय सभामा 59 मध्ये 11 सिट जितेको छ। प्रदेश सभामा कोशी प्रदेशमा 93 मध्ये 40 सिट जितेको छ। मधेस प्रदेशमा 107 मध्ये 23 सिट जितेको छ। बागमती प्रदेशमा 110 मध्ये 27 सिट जितेको छ। गण्डकी प्रदेशमा 60 मध्ये 22 सिट जितेको छ। लुम्बिनी प्रदेशमा 87 मध्ये 29 सिट जितेको छ। कर्णाली प्रदेशमा 40 मध्ये 10 सिट जितेको छ र सुदूरपश्चिममा 53 मध्ये 10 सिट जितेको छ। त्यस्तै स्थानीय सरकारको मेयर र अध्यक्ष 753 मध्ये 205 सिट जितेको छ र वडा अध्यक्ष र सदस्यमा 35,097 मध्ये 11,929 सिट जितेको छ। नम्बर 3 मा रहेको छ नेकपा माओवादी केन्द्र। 2051 सालमा यो पार्टीको स्थापना भएको थियो भने 2053 सालमा यो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी भनी नामाकरण भएको थियो। 2078 सालसम्म यो पार्टीमा 7,50,000 सदस्य रहेका छन्। सदस्यताको आधारमा माओवादी केन्द्र नेपालको तेस्रो ठूलो पार्टी भएको छ। दर्शकबिन, यो पार्टीको चुनावी नतिजा हेर्ने हो भने माओवादी केन्द्रले सङ्घीय संसद प्रतिनिधि सभामा 275 मध्ये 32 सिट जितेको छ। राष्ट्रिय सभामा 59 मध्ये 18 सिट जितेको छ। प्रदेश सभामा कोशी प्रदेशमा 93 मध्ये 13 सिट जितेको छ। मधेस प्रदेशमा 107 मध्ये 7 सिट जितेको छ। बागमती प्रदेशमा 110 मध्ये 21 सिट जितेको छ। गण्डकी प्रदेशमा 60 मध्ये 7 सिट जितेको छ। लुम्बिनी प्रदेशमा 87 मध्ये 9 सिट जितेको छ। कर्णाली प्रदेशमा 40 मध्ये 13 सिट जितेको छ र सुदूरपश्चिम प्रदेशमा 53 मध्ये 11 सिट जितेको छ। त्यस्तै स्थानीय सरकारको मेयर र अध्यक्ष 753 मध्ये 121 सिट जितेको छ र वडा अध्यक्ष र सदस्यमा 35,097 मध्ये 5,045 सिट जितेको छ। नम्बर 4 मा रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। पूर्व पत्रकार रवि लामिछानेको नेतृत्वमा 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको गठन गरी सार्वजनिक घोषणा गरिए लगत्तै असार 17 गते राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। यो पार्टी स्थापना भएको 3 वर्ष पनि पुरा भएको छैन। हालसम्म रासोपामा 1,40,000 भन्दा धेरै सदस्य रहेका छन्। रासोपाले पार्टी स्थापनाको 26 महिनामै यो सदस्य संख्या हासिल गरेको हो। दर्शकबिन, यो पार्टीको चुनावी नतिजा हेर्ने हो भने संघीय संसद प्रतिनिधि सभामा 275 सिट मध्ये 21 सिट जितेको छ भने स्थानीय सरकारको वडा अध्यक्षमा एउटै सिट मात्रै जितेको छ। दर्शकबिन, अब कुरा गरौँ यी राजनीतिक दलहरूको सम्पत्तिको बारेमा। 2080 सालमा राजनीतिक दलहरूले निर्वाचन आयोगमा आम्दानी र खर्चको विवरण प्रस्तुत गरेका छन्। प्रस्तुत गरेको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी दल रहेको छ। आर्थिक वर्ष 2078-79 सम्म एमाले 41,72,20,317 रुपैयाँ आम्दानी र 14,70,76,983 रुपैयाँ खर्च गरेको विवरण रहेको छ। दोस्रो धनी दलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देखिएको छ। प्रतिवेदन अनुसार दोस्रो धनी पार्टी राप्रपासँग 3 करोड 21 लाख रुपैयाँ बराबरको सम्पत्ति रहेको छ। आर्थिक वर्ष 2078-79 सम्म माओवादी केन्द्रले 9 करोड 13 लाख आम्दानी गरेको छ भने 8 करोड 69 लाख रुपैयाँ खर्च गरेको विवरण रहेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 4,09,760 रुपैयाँ आम्दानी गरेको वित्तीय विवरण आयोगमा पेश गरेको छ। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पनि घाटामा रहेको छ। नेपाली काङ्ग्रेसले आर्थिक वर्ष 2078-79 सम्म 14,89,94,087 रुपैयाँ आम्दानी गरेकोमा 17,90,78,222 रुपैयाँ खर्च गरेको विवरण रहेको छ। त्यसैले यी पाँच दलहरूमध्ये एकमा रहेको छ एमाले, दुईमा राप्रपा, तीनमा माओवादी, चारमा रासोपा र पाँचमा नेपाली काङ्ग्रेस रहेको छ। हस् त दर्शकबिन, आजको लागि यति नै। भिडियो मन परेमा लाइक गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।